हाम्रो नेपालमा तपाईँको सबै हरेक सेन्टरमा सबै चिजहरू नहोलान्। जस्तै मै काम गर्ने सेन्टरमा पनि म त्रिवी शिक्षण अस्पतालमा काम गर्छु, सबै चिज मकहाँ नहोला होइन, तर अनेक सेन्टरहरू गरेर नेपालमा बिरामीले पाउनुपर्ने हाइएस्ट अफ the technology चाहिँ नेपालमा अभाइलेबल छ। र गभर्मेन्ट सेन्टरको कुराहरू चाहिँ गभर्मेन्ट सेन्टरहरू पनि एकदम वेल इक्विप्ड छन्। प्राइभेट सेक्टरहरूले पनि एकदमै इन्भेस्टमेन्ट गर्नुभएको छ, किनभने न्युरोको सामानहरूमा इन्भेस्टमेन्ट एकदमै छ। तपाईँको एउटा माइक्रोस्कोप जुन चाहिँ हाम्रो अपरेसनलाई अपरिहार्य चिज हो, त्यसलाई 5 करोडसम्म पर्छ एउटा माइक्रोस्कोपलाई।
एउटालाई?
एउटा माइक्रोस्कोपलाई। त्यो माइक्रोस्कोपले हामी लामो समयसम्म उपचार गर्न सक्छौँ। तपाईँको चाहिँ ड्रिल हुन्छ, अनि बिरामीलाई सेफ सर्जरी गर्नलाई तपाईँको नेभिगेसन भन्छौँ हामीले चाहिँ रोबोटिक्सहरू भन्छौँ, रोबोटिकलाई युज गर्यो भने अलिकति सेफ सर्जरी हुन्छ भनेर। अनि यी सबै चिजहरू न्युरो मोनिटरिङ भन्छ, यी सबै चिजहरू चाहिँ महँगा हुँदाहुँदै पनि धेरै सेन्टरहरूले चाहिँ यी सामानहरू चाहिँ भित्र्याएर बिरामीको सेफ्टीलाई, सेफ सर्जरीको लागि चाहिँ एकदमै ध्यान दिएका छौँ। त्यो मामलामा चाहिँ हामीले के भन्नुपर्छ भने सबैले पनि मानेकै कुरा हो, न्युरो सर्जरी त एकदमै सेफ हुनुपर्छ। पहिला त न्युरो सर्जरी चाहिँ सेफ छैन, अपरेसन गऱ्यो भने त मरि पो हालिन्छ कि भन्ने थियो। अब कतिपय त्यो चाहिँ रोगको नेचरले पनि हुन्छ, तर ओभरअल हामीले नेपालमा दिने रिजल्टहरू अन्तर्राष्ट्रिय मापदण्डमा जुन रिजल्ट हुन्छ त्योसँग तुलनात्मक नै भेटा छ।